प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म इजलासमा नबस्ने बार एसोसिएसनको घोषणा। कुनै पनि हालतमा राजीनामा नदिने जबराको अडान कायमै। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा 3वटा प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त। बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने कार्यविधि मन्त्री परिषदद्वारा स्वीकृत। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन सर्वोच्चले दिएको आदेश 4 वर्ष बितिसक्दा पनि अझै कार्यान्वयन हुन सकेन। सरकारको इच्छाशक्ति भए असम्भव नरहेको विज्ञहरूको भनाई। चीनले आफूमाथि जल, स्थल र हवाई नाकाबन्दी गर्न सक्ने ताइवानको आशंका। र ललितपुर महानगर र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लिग फुटबल छनौटको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सुरज। समाचार अब विस्तारमा।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिँदासम्म काठमाडौँका सबै अदालतमा इजलास बहिष्कार गर्ने घोषणा गरेको छ। न्यायालयको शुद्धिकरणका लागि प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलनमा रहेको बारले आन्दोलनलाई सशक्त बनाउन आगामी बिहिबारबाट काठमाडौँ उपत्यकाभित्रका सबै अदालतमा 2 घण्टा इजलास नबस्ने घोषणा गरेको हो। प्रधान न्यायाधीश विरुद्धको दोस्रो चरणको विरोधका कार्यक्रममा बोल्दै एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले इजलास नबस्ने निर्णय गरेको बताउनुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू खुसी ढङ्गबाट पेशी व्यवस्थापन जो पेशी तोक्ने काम सुरु गरेको छ, न न्यायाधीशको विश्वास लिन सकेको छ, न बारको विश्वास लिन सकेको छ। उनले आफ्नो प्रोटेक्सनको लागि मेरो फैसला ठिक छ, मैले गरेको ठिक छ, मैले संवैधानिक परिषदमा गएर ल्याप्चे लगाउने होइन, मैले भाग लिनलाई गएको हुँ भन्ने कुरा जो गर्नुभएको छ त्यसले न्यायपालिकालाई ठिक ठाउँमा राखेको छैन। न्यायपालिकालाई ठिक ठाउँमा राख्नको लागि सेवाग्राहीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईँहरूलाई केही दिन वर्षौंदेखि तपाईँहरू बिचौलियाबाट ग्रस्त हुनुहुन्छ, त्यो बिचौलियालाई तोड्नको लागि, बिचौलियाको जड, बिचौलियाको नाइके चोलेन्द्र शमशेर जबरालाई हटाउनको लागि तपाईँ सेवाग्राहीहरूको पनि साथ हामीलाई चाहिएको छ।
कार्तिक 30 गतेसम्म पनि प्रधान न्यायाधीशले राजीनामा नदिए तेस्रो चरणका आन्दोलनको घोषणा गर्ने तयारी बारले गरेको छ। एसोसिएसनका अध्यक्ष श्रेष्ठले अहिलेको अवस्थामा प्रधान न्यायाधीश जबराबाट न्याय पाउने सम्भावना नरहेकाले आन्दोलनमा सहयोग गर्न सबैमा आग्रह गर्नुभएको थियो।
नेपालभरिका 90वटा बार युनिटका कानुन व्यवसायी अध्यक्ष र सचिवज्यूहरूसँग 2 दिन मिटिङ बस्यौँ। पर्सिदेखि यो उपत्यकाभित्रको सम्पूर्ण अदालत, उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणहरू सम्पूर्णमा 10 बजेदेखि 12 बजेसम्म त्यो 2 घन्टा हामी बेन्चमा बस्दैनौँ। न्यायाधीशहरूलाई हामी अपिल गर्दछौँ, अदालतका कर्मचारीलाई अपिल गर्दछौँ कि 12 बजेसम्म कृपया बेन्च नबसिदिनु हुनको लागि नेपाल बार एसोसिएसनबाट अनुरोध गरेका छौँ। यो कन्टिन्यू रहन्छ कार्तिकको 30 गतेसम्म।
अध्यक्ष श्रेष्ठले न्यायालयमा उत्पन्न विवादका विषयमा सत्ता गठबन्धन मौन बसेको भन्दै आपत्ति जनाउनु भएको थियो। न्यायालयको सुधार हुन नसकिने ठहर गरेको नेपाल बारले 2 सातादेखि विरोध जनाइरहेको छ। यसैबीच नेपाल बारले प्रधान न्यायाधीश जबरा सम्बन्धमा उपयुक्त निर्णय लिन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासहित संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई ज्ञापन पत्र बुझाउने पनि तयारी गरेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा कुनै पनि हालतमा नदिने दोहोर्याउनु भएको छ। कानुन व्यवसायी हकहित संरक्षण तथा शुद्धिकरण अभियानको ज्ञापन पत्र बुझ्दै प्रधान न्यायाधीश जबराले संविधान र न्याय प्रशासन ऐनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालत सञ्चालन गर्ने बताउनुभयो। उहाँले नेपालको संविधान र न्याय प्रशासन ऐनमा रहेर बेन्च सञ्चालन गर्ने जनाउनुभयो। संविधान बमोजिम आफ्नो नियुक्ति भएकाले संविधान अनुरूप अघि बढेको उहाँको भनाइ थियो। अभियानले ज्ञापन पत्र बुझाउँदै तत्काल बेन्च सञ्चालन गर्न, नेपाल बारले उठाएका जायज माग पूरा गर्न र न्यायपालिकामा देखिएको विकृति अन्त्यका लागि पहल गर्न आग्रह गरेको थियो।
यसैबीच कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले सर्वोच्च अदालतमा भइरहेको विवादको निकास प्रधान न्यायाधीश आफूले अग्रसर भएर निकाल्नुपर्ने बताउनु भएको छ। सिन्धुली माडीमा आज आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले सर्वोच्चको विवाद नमिल्दै जाँदा, लम्बिँदै जाँदा लोकतन्त्र नै खतरामा पर्ने भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफैले विवाद समाधानको नेतृत्व लिनुपर्ने बताउनु भएको हो। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले न्यायालयमा देखिएको विवादका विषयमा राजनैतिक दलहरू तटस्थ रहनुपर्ने बताउनु भएको छ। रूपन्देहीको भैरवामा पत्रकारसँग कुरा गर्दै अध्यक्ष यादवले सर्वोच्च अदालत तथा प्रधान न्यायाधीशको विषयमा राजनैतिक दल तटस्थ रहनु पर्ने बताउनु भएको हो। उता गृह जिल्ला ताप्लेजुङमा बोल्दै एमालेका सचिव योगेश भट्टराईले सर्वोच्च अदालतमा देखिएको विवाद समाधानका लागि प्रधानमन्त्री शेरबहादुर देउवा आफूले संवैधानिक परिषदको बैठक बोलाएर छलफल गर्नुपर्ने बताउनु भएको छ। ताप्लेजुङमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले नेपालको इतिहासमै अदालतको विवाद निकै चिन्ताजनक रूपमा सतहमा आएको भन्दै प्रधानमन्त्रीले परिषद बैठक बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो।
सरकारको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले 3 प्रदेशका प्रमुख नियुक्त गर्नुभएको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले प्रदेश 1मा परशुराम खापुङ, कर्णाली प्रदेशमा तिलक परियार र सुदूरपश्चिम प्रदेशमा देवराज जोशीलाई प्रदेश प्रमुखमा सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार तीनैजनालाई नियुक्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संविधानको धारा 163 को उपधारा 2 बमोजिम प्रदेश प्रमुखमा नियुक्त गरिएको विज्ञप्तिमा उल्लेख छ। खापुङ जनता समाजवादी पार्टी जसपाबाट र परियार माओवादी केन्द्रको कोटाबाट सिफारिस भएका छन्। जोशी काङ्ग्रेसका पूर्व सांसद हुन्। यसैबीच प्रदेश 1मा सोमनाथ अधिकारी, कर्णालीमा गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादवलाई प्रदेश प्रमुखलाई आजै पद मुक्त गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा मन्त्री परिषदको सिफारिस अनुसार संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम तीनैजनालाई पदमुक्त गरिएको उल्लेख छ। यस्तै सरकारले बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गरेको छ। मन्त्री परिषदको निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की।
हालसालै बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने, मोतीपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने, कुस्मामा 400 केबी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृत दिने, नेपाल कृषि तथा वन सेवा समूह समूहीकरण तर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री निरुदाल पाण्डेलाई बढुवा गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने, विश्व स्वास्थ्य संगठन WHO को जेनेभामा सञ्चालन हुने Special Session of the World Health Assembly कार्यक्रममा सहभागी हुन स्वीकृत दिने।
त्यस्तै बैठकले खोप लगाउन योग्य बालबालिकाका लागि 60 लाख डोज फाइजरको खोप खरिदका लागि स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60,00,900 डोज फाइजर खोप खरिदका लागि प्रस्ताव गरेको थियो।
पहिलो दिन नहाखाया विधिबाट धार्मिक तथा पारम्परिक विधि सुरु गरेका छठ व्रतालुले आज खरना विधि सम्पन्न गरेका छन्। रस्याङ रोटी समेत भनिने सो विधिमा व्रतालुले आज साँझ घर घरमा छठी माताको पूजा गरेर दुध र गुड हालेर पकाइएको खीर र पुरी खाने चलन भएको छ। खीर र रोटीलाई प्रसादको रूपमा परिवारका अन्य सदस्य तथा इष्टमित्र छिमेकीलाई समेत खुवाइन्छ। छिमेकीलाई अग्रिम निम्तो दिने पनि चलन रहेको छ। खीर र रोटी खाने निम्तालुले दिनभरि माछा मासु जस्ता तामसिक भोजन नगरी शुद्ध शाकाहारी बसेका हुन्छन्। व्रतालुहरूले साँझ रस्याउ रोटी पाएपछि भोलि दिनभरि निराहार व्रत लिएर साँझ अस्ताउँदै गरेको सूर्य र पर्सि बिहान उदाउँदो सूर्यको उपासनापछि प्रसाद खाएर मात्र व्रत तोड्ने परम्परा रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर सविस्तार।
मुलुकमा चुनाव नजिकिएसँगै सधैँ चर्चामा आउँछ विभिन्न मुलुकमा बस्दै आएका नेपालीहरूको मताधिकारको विषय। रोजगारीका लागि विदेशीएका नेपालीले पठाएको नोट चल्ने तर भोट किन नचल्ने भन्दै बहस हुने गरेका छन्। विदेशमा रहेका नेपालीको मताधिकारको व्यवस्था गर्न सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको 4 वर्ष बितिसके पनि अझै कार्यान्वयन हुन सकेको छैन। सरकारले चाहेमा विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न कठिन नहुने जानकारहरू बताउँछन्।
लाखौं नेपाली युवा रोजगारीका लागि विदेशी भूमिमा पुगेका छन्। गत आर्थिक वर्षमा मात्र विदेशमा रहेका नेपालीले 75 अर्ब 96 करोड़ रूपैयाँ रेमिट्यान्स पठाएका थिए। यो ब्याङ्किङ च्यानलबाट भित्रिएको रेमिट्यान्स हो। यकिन तथ्याङ्क नभए पनि यसले ठूलो संख्यामा नेपाली विदेशमा छन् भन्ने देखाउँछ। उनीहरूमध्ये अधिकांश 40 वर्षभन्दा कम उमेरका छन्। उनै नेपालीहरूले देशमा हुने निर्वाचनमा भाग लिन पाउनुपर्ने माग उठ्न थालेको धेरै भइसक्यो। विदेशी भूमिमा श्रम गरे पनि मुलुक राजनीतिक परिवर्तन र अवस्थाबारे अवगत हुन रुचाउने उनीहरू निर्वाचनहरूमा मतदान गर्न नपाएको गुनासो गर्छन्। झापा घर भई हाल दुबईमा कार्यरत युवराज मिश्र भन्छन्,
विदेशमा रहे पनि हरेक नेपालीले निर्वाचनमा मतदान दिन पाउनुपर्छ। यो हामीहरूको अधिकार हो। हामीले दुःख गरेर पठाएको नोट चल्छ भने भोट पनि चल्नुपर्छ। आफूलाई मनपर्ने जनप्रतिनिधि छान्न पाउने अधिकार सबै नागरिकलाई समान हुनुपर्छ। नेपाल सरकारले तुरन्त पहल कदमी गरी निर्वाचनमा मत दिने सुनिश्चितता मिलाउन म अनुरोध गर्दछु।
रोजगारीका सिलसिलामा विदेशीएका नेपालीलाई मतदानको प्रबन्ध मिलाउनु पर्ने दायित्व निर्वाचन आयोग र सरकारको हो। नेपालको संविधानले प्रत्येक बालिग नागरिकको मताधिकार प्रयोगको हक सुनिश्चित गरेको सन्दर्भमा सर्वोच्च अदालतले पनि आदेश दिइसकेको छ। विदेशीएका नेपालीको मताधिकारको विषय कार्यान्वयनका लागि पहल भइरहेको आयोगको भनाइ छ। आयोगका प्रवक्ता शालिग्राम शर्माले भने,
आयोग यस विषयमा गम्भीर छ। के कस्तो नीति, के कस्तो संरचना बनाएर विदेशमा रहेका नेपाली नागरिकहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा आयोगको ध्यान आकर्षण भएको छ। यसको कुनै न कुनै नीतिगत व्यवस्था आयोगले गर्छ। निर्वाचन आयोग एक्लैले गर्न सक्ने विषय होइन, कानुन संसदले बनाइदिनुपर्छ। त्यसो भए हुनाले आयोगले सरकारसँग छलफल चलाएको छ। अब आगामी दिनमा यसतर्फ अझ गम्भीर रूपमा लागेर त्यहाँको चाहिँ भोट अब कसरी ग्रहण गर्न सकिन्छ भन्ने कुराहरूको अध्ययन, विज्ञहरूको राय सल्लाह गरेर आयोगले आवश्यक निर्णय गर्छ।
त्यसो त विदेशमा मतदानको व्यवस्था गर्दा आर्थिक भार थपिने निश्चित छ। अहिलेकै खर्चले विदेशमा रहेका मतदातालाई समेट्न गाह्रो हुने सरोकारवाला बताउँछन्। त्यति मात्र होइन, गन्तव्य मुलुकको नियम कानूनलाई पनि अंगीकार गर्नुपर्ने बाध्यताले नेपालीहरूलाई उनीहरू बसेकै ठाउँमा मतदान गर्ने प्रबन्ध मिलाउन सजिलो नहुने बताइन्छ। यो अवस्थामा राजनैतिक दलहरू स्वयंले बेला बखतमा विदेशमा रहेका नेपालीको मताधिकारको विषय उठाउने गरेका छन्। एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई सरकारले चाहे सो विषय सम्बोधन हुन सक्ने तर्क गर्छन्।
कानुन कार्यान्वयन गराउने प्रमुख दायित्व राज्यका निकायहरूको हो। निकायहरूले त्यो कुरामा पहल गरेर त्यसलाई कार्यान्वयनमा लिएर जानका लागि आफ्नो सिङ्गो सरकारी संयन्त्रहरू परिचालित गर्नुपर्छ। अब ढिलामा एक वर्षभित्र चुनाव गर्नुपर्छ, नत्र त्योभन्दा पहिला नै निर्वाचन गर्नुपर्ने स्थिति छ। त्यो अवस्थामा गर्न सक्ने सम्भावना त म कमजोर देख्छु, तर यसका सम्भाव्यता अध्ययन गर्ने र त्यसका आधारमा सबभन्दा ठुलो संख्या रहेका मुलुकहरू छानेर ती मुलुकहरूमा पहल गर्ने कुरामा चाहिँ सरकारले अगाडि बढ्नुपर्छ र सरकारी निकायले त्यसमा सक्रियता देखाउनुपर्छ।
विदेशमा रहेका नेपालीलाई विदेशमै मतदानको अधिकार सुनिश्चित गर्न सर्वोच्च अदालतले 2074 साल चैत्र 7 गते 6 बुँदे निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चको आदेश कार्यान्वयन हुन सक्यो भने रोजगारी, अध्ययन वा अन्य कारणले विदेशमा रहेका ठूलो संख्याका नेपालीले मतदान गर्ने अवसर पाउनेछन्। जानकारहरूका अनुसार विदेशमा रहेकालाई मताधिकार दिनका लागि अदालतको आदेश अनुसार विदेशमा रहेका नेपालीहरूको अद्यावधिक अभिलेख राख्नुपर्ने, विभिन्न मुलुकसँग आवश्यक कूटनीतिक पहल गर्ने, स्रोत साधनको सुनिश्चितता गर्ने सहितका तयारी आवश्यक पर्छन्। ती विषयको सम्बोधन हुन सके आगामी निर्वाचनसम्ममा विदेशमा रहेकाका लागि निर्वाचनमा सहभागी गराउन सकिने निर्वाचन आयोगका पूर्व सचिव गोपीनाथ मैनालीको भनाइ छ।
विश्वभरि नेपालीहरू कतिजना छन्, कहाँ कहाँ छन्, त्यसको लागि चाहिँ अद्यावधिक अभिलेख चाहियो। उहाँहरूलाई चाहिँ कुन प्रक्रियाबाट चाहिँ भोट दिन लगाउने भन्ने कुराहरू त्यो निर्धारण गर्नु पर्यो। अनि मतदान अधिकृतहरू कतिजना बनाउने, कहाँ कहाँ राख्ने होला, त्यसको चाहिँ कस्टको इम्प्लिकेसन के होला, त्यो चाहिँ अलिकति पहिला अध्ययन गर्नुपर्छ। प्राविधिक तयारी गर्नको लागि चाहिँ अलिकति यसले टाइम लिन्छ, अलिकति हस्सिलो छ। त्यो कुराहरू भइसकेपछि अनि यही कुरालाई चाहिँ हामीले कानुनमा समावेश गरेर चाहिँ उहाँहरूलाई भोट दिने वातावरण बनाउन सकिन्छ।
मतदाता पहिचान लगायत कतिपय विषय चुनौतीपूर्ण भए पनि विदेशी भूमिमा श्रम बेचेर मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याइरहेका नेपालीहरू मताधिकार प्रयोग गर्न पाउने आशामा बसिरहेका छन्। त्यसैले लोकतान्त्रिक व्यवस्थाको मेरुदण्ड मानिएको आवधिक निर्वाचनबाट लाखौं व्यक्ति वञ्चित हुने अवस्थाको अन्त्य गर्न जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
मोरङ कारागारका चौकीदार किरण गुरुङले चरम यातना दिएको भन्दै विरोधमा उत्रिएका दुई समूहबीच झडप हुँदा 6 जना कैदीबन्दी घाइते भएका छन्। झडपपछि कारागार प्रशासनले चौकीदार नाइके र भाइ नाइके सहित 14 जनालाई अन्यत्र कारागार सरुवा गरेको छ। कारागार प्रशासनका अनुसार चौकीदार गुरुङको समूह र अन्य कैदीबन्दी बीच झडप भएको हो। झडपमा चौकीदार गुरुङसहित नाइके किरण गुरुङ, शेखर राई, निर्मल ढकाल, विशाल मोक्ताङ, दिल्ली देवान र सूर्यदीप गुप्ता रहेका छन्। निमित्त कारागार प्रमुख रामप्रसाद पोखरेलका अनुसार घाइते सबैको कोशी अस्पतालमा उपचार भइरहेको छ। चौकीदार गुरुङको निर्देशनमा नाइके र भाइ नाइकेहरूले यातना दिएको भन्दै कैदीबन्दीहरू आन्दोलित भएका थिए। चौकीदार गुरुङको शोषण र यातना सहन नसकेपछि गुरुङसहित उनका समूहका 14 जना नाइके र भाइ नाइकेलाई अन्य कैदीबन्दीले एउटा कोठामा थुनिदिएपछि कैदीबन्दीहरूबीच झडप भएको कारागार प्रशासनले जनाएको छ। कर्तव्य ज्यान मुद्दाका कैदी सजाय भोग्दै आएका गुरुङले कैदीबन्दीहरूलाई शारीरिक र मानसिक यातना दिने गरेको कैदीबन्दीको गुनासो छ।
जलवायु परिवर्तनले पारेको असरबारे नेपालका 3वटा नगरपालिकामा गरिएको अध्ययन प्रतिवेदन जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा सार्वजनिक गरिएको छ। दैलेखको 8-20, अछामको पञ्चदेवल विनायक र बर्दियाको बारबर्दिया नगरपालिकामा गरिएको अनुसन्धान प्रतिवेदन वन तथा वातावरण मन्त्री राम रसाय यादवको उपस्थितिमा सार्वजनिक गरिएको हो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डान डट्स एड नेपालले नेपालमा जलवायु परिवर्तनबारे परेको हानि नोक्सानीबारे तयार पारेको सो प्रतिवेदन तीनवटै नगरपालिकामा जलवायु परिवर्तनको असरबाट बच्नुपर्ने पूर्व तयारीका लागि कुनै पनि अन्तर्राष्ट्रिय सहयोग नपाएको देखिएको छ। साथै स्थानीय तह र नागरिक सङ्घ संस्थाले उनीहरूलाई सहयोग गरे पनि पर्याप्त हुन नसकेको निष्कर्ष प्रतिवेदनले औँल्याएको सो संस्थाले जनाएको छ।
नेकपा माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। आज बसेको स्थायी समितिको बैठकले पार्टीको सम्मेलन काठमाडौँमा गर्ने निर्णय गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरिसकेको छ। बैठकले प्रदेश इन्चार्ज र अध्यक्ष तोकेको छ। प्रदेश पदाधिकारीमा भने अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा सम्बन्धित प्रदेशभित्रका केन्द्रीय कमिटी सदस्यहरूसँग परामर्श गरेर टुङ्गो लगाउने निर्णय भएको छ। बैठकमा एमसीसीको सम्बन्धमा राष्ट्रिय सहमति कायम नभई र संशोधन तथा परिमार्जन बिना अगाडि नबढाउने सहमति भएको प्रवक्ता महराले बताउनुभयो।
नेपालमा कोरोना भाइरस संक्रमणका सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 484 जना संक्रमण मुक्त भएसँगै नेपालमा 7612 सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 533 जना नयाँ संक्रमित थपिएका छन्। 16,736 परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएको हो। सोही अवधिमा थप 1 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। कुनै बेला चुलो चौकोमा सीमित लमहीका महिलाहरू व्यावसायिक बाख्रा पालनमा लागेर लाखौं कमाई गरिरहेका छन्। राम्रो आमदानी भएपछि महिलाहरू बाख्रा पालन व्यवसायमा आकर्षित भइरहेको लमही 9 रिहार स्थित कर्मठ महिला सामाजिक उद्यमी सहकारी संस्था लिमिटेडकी अध्यक्ष देवीमाया थापाले बताउनुभयो। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि खेल गतिविधि नहुँदा जिल्लाका खेल मैदान उपयोग हुन सकेका छैनन्। बेलजुनीमा बनेको सिन्थेटिक प्याराफिट सहितको रंगशालामा 1.5 वर्षदेखि खेलाडीले पस्न पाएका छैनन्। नियमित खेलकुद प्रतियोगिता नहुँदा रंगशाला प्रयोगमा आउन नसकेको फुटबल संघका जिल्ला अध्यक्ष सुशील श्रेष्ठले बताउनुभयो। जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका खेलहरू सञ्चालन गर्न सकेमा मात्रै खेलाडी र खेलकुद मैदानको प्रवर्धन हुने श्रेष्ठले बताउनुभयो। खेलकुद संरचना व्यवस्थित गर्न नियमित खेल र उचित संरक्षणको आवश्यकता पर्ने जिल्ला क्रिकेट संघका अध्यक्ष प्रदीप मजगैयाले बताउनुभयो। कम्प्युटर विधिबाट दुधको गुणस्तर परीक्षण गरी मूल्य निर्धारण गर्ने प्रचलन सुरु भएपछि किसान र उपभोक्तालाई वस्तु अनुसारको मूल्य पाउन सहज भएको छ। लमही नगरपालिका 1 सुनडबरी स्थित दुग्ध संकलन केन्द्रमा बिहानै दुग्ध किसानको लाइन हुन्छ। हरेक दिन उनीहरू आफ्नो दुधको गुणस्तर अनुसारको मूल्य पाउँछन्। कम्प्युटरबाट दुधको गुणस्तर परीक्षण हुन्छ र त्यही अनुसार मूल्य तोकिएर कम्प्युटरबाटै बिल निस्कन्छ। दुधमा फ्याट र पानीको मात्रा कति छ भन्ने कुरा नापेपछि सोही अनुसार मूल्य तय हुने गरेको लमही 2 श्रीगाउँका किसान गोपीलाल चौधरीले बताउनुभयो।
तुलसीपुर उपमहानगरपालिकाले विपन्न वर्गका विद्यार्थीलाई तुलसीपुर प्राविधिक शिक्षालयमा निशुल्क पढाइरहेको छ। आर्थिक अवस्था कमजोर भएका तर प्राविधिक शिक्षा लिन इच्छुक विद्यार्थीलाई यसले धेरै सहज बनाएको छ। नगरका 19 वटा वडाबाट हरेक वर्ष निशुल्क पढ्ने विद्यार्थी कलेजमा आइरहेका छन्। त्यस्ता विद्यार्थीहरूको शुल्क वडा कार्यालयले बेहोर्ने गरेको कलेज प्रमुख बसन्त आचार्यले बताउनुभयो। अन्यत्र पढ्दा 3 देखि 5 लाख रुपियाँसम्म खर्च लाग्ने शिक्षा निशुल्क उपलब्ध गराएको उहाँले बताउनुभयो। जुम्ला, बझाङ, बैतडी लगायत जिल्लाबाट 200 बढी विद्यार्थीहरू कलेजमा पढ्न आएका छन्। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले ग्राहकलाई अत्याचार हुने गरी सेवा शुल्क नलिन ब्याङ्कहरूलाई निर्देशन दिनुभएको छ। नेपाल ब्याङ्कर्स सङ्घ एसोसिएसनको साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले ब्याङ्कहरूले छोटो समयमा कमाउने उद्देश्य राखेर कर्जा प्रवाह गर्न खोज्दा समस्या आएको बताउनुभयो। कोभिड-19 पछि ब्याङ्कमा कर्जाको माग बढेको र छोटो समयमा कमाउने उद्देश्यले सबै माग सम्बोधन गर्न खोज्दा तरलतामा चाप परेको उहाँले बताउनुभयो। ब्याङ्कहरूले गरेको लगानीमा करिब 60% आयात केन्द्रित रहेको उहाँको भनाइ छ। ब्याङ्कहरू अल्पकालमा धेरै नाफा कमाउनतर्फ केन्द्रित हुनुभन्दा पनि दीर्घकालीन रूपमा प्रणालीमा स्थायित्व हुने गरी अघि बढ्नुपर्नेमा गभर्नर अधिकारीले जोड दिनुभयो।
धितोपत्र बजार आज उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापन नेप्से परिसूचक आज 79.79 अङ्कले घटेर 2749.85 बिन्दुमा पुगेको छ। नेप्से उच्च अङ्कले ओह्रालो लागेपछि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपैयाँ बढीले वृद्धि भएको छ। नेप्सेमा आज कुल 225 कम्पनीका 1 लाख कारोबारबाट 1,19,17,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 52 करोड 77 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हिजो दोहोरो अङ्कले घटेको नेप्सेमा 4 अर्ब 42 करोड 7 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। ताइवानको रक्षा मन्त्रालयले चीनले आफूहरूमाथि जल, स्थल र हवाई नाकाबन्दी गर्न सक्ने आशंका व्यक्त गरेको छ। चीनले ताइवानमा हवाई, समुद्री र स्थलाक्रमण क्षमतालाई बलियो बनाइरहेको ताइवानको रक्षा मन्त्रालयले आज सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको रोइटर्सले जनाएको छ। ताइवानमाथि हवाई र समुद्री नाकाबन्दी गर्न चीन सक्षम रहेको भन्दै रक्षा मन्त्रालयले ताइवानको मुख्य यातायात सम्बन्ध विच्छेद गर्न प्रमुख बन्दरगाह र विमानस्थलमा नाकाबन्दी गर्न सक्ने जनाएको हो। चीनबाट आफूलाई गम्भीर खतरा रहेकोमा ताइवानले उल्लेख गरेको छ। ताइवानले आफूलाई सार्वभौम राष्ट्रका रूपमा व्याख्या गर्दै आएको छ भने चीनले ताइवानलाई आफ्नो एक हिस्साका रूपमा लिँदै आएको छ।
अब खेल प्रसङ्ग। ललितपुर महानगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिका उपमेयर कप महिला राष्ट्रिय लिगको छनौटको सेमी फाइनलमा प्रवेश गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो क्वार्टर फाइनलमा झापाको शिवशताक्षी नगरपालिकालाई 4-0 गोल अन्तरले हराउँदै ललितपुर सेमी फाइनलमा प्रवेश गरेको हो। ललितपुरको जितमा निर्मला विकेले ह्याट्रिक गरिन्, त्यस्तै मनिषा सेनले एक गोल गरिन्। त्यस्तै अर्को खेलमा कैलालीको धनगढी उपमहानगरपालिकाले बर्दियाको बाँसगढी नगरपालिकालाई 12-1 को फराकिलो गोल अन्तरले हराउँदै सेमी फाइनलमा स्थान पक्का गरेको छ। पहिलो हाफमा 4-0ले अग्रता लिएको धनगढीले खेलको दोस्रो हाफमा थप 8 गोल गर्यो। भोलि हुने खेलमा इलामको रङ गाउँपालिका र कैलालीको गौरी गङ्गा नगरपालिका तथा कैलालीको गोदावरी नगरपालिका र झापाको कन्काई नगरपालिका भिड्नेछन्। प्रतियोगिताको विजेता र उपविजेता टोली राष्ट्रिय लिगमा छनौट हुनेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।